र आजको सबै कार्यक्रमहरूमा प्रभु तपाईँको आशिष रहेको होस्। तपाईँको वचन बोल्ने तपाईँको दास हाम्रो रेभरेन्ड फादर रोनेल लेप्चाज्यूलाई तपाईँको हातमा लिड गर्ने प्रभु तपाईँको दास हाम्रो फादर केदार गौतमलाई तपाईँको हातमा उपस्थितिमा प्रभु हामीलाई ओ प्रभु तपाईँको महिमा गर्नको निम्ति, तपाईँको आराधना गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद र
हुन्छ, धन्यवाद। हामी सन्दीप भाइसँग हामी एउटा भजन गाउनेछौँ।
परमेश्वरलाई पहिला हामी स्थान दिनेछौँ र आउनुहोस्, हाम्रो शिरलाई हामी झुकाउनेछौँ अनि हामी प्रार्थना गरिकन अनि यस रिबिन काटिकन अनि यो ताला खोलिकन हामी यस भवनभित्र गइकन फेरि पनि हामी परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। दिन यो बिहान तपाईँको चरणमा हामी आएका छौँ र विशेष गरी पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यस स्थानीय मण्डलीका पास्टर अनि एल्डर बाबा साथी मण्डलीको उपस्थितिमा अनि यहाँ जति पनि विभिन्न चर्चबाट आउनुभएका पास्टरगण, गुरुजन, एल्डर बाबु, मण्डली विश्वासी सबैको उपस्थितिमा आजदेखि उसो यस चर्चलाई यस ठाउँमा परमेश्वरको आराधना गर्नका निम्ति अनि निरन्तर यहाँ परमेश्वरको महिमा हुनका निम्ति आजदेखि यो नवनिर्माण यो खडा भएको भवनलाई म पिता पुत्र पवित्रको नाउँमा उद्घाटन गर्दछु।
ताली बजाउँ अब सबैजनाले।
परमेश्वरको आगमन तक यस ठाउँमा आराधना गर्नका निम्ति सदा सर्वदाको लागि यो भवनको तालालाई म खोल्दछु। हुन्छ, हुन्छ, हुन्छ। र हाम्रो पास्टरगण अनि यसरी एल्डर बाबु अनि सबैजना यहाँ आइदिनुहोस्। र यो जग्गा सानो भएको कारणले गर्दाखेरि र हामी केवल यहाँ प्रार्थना मात्रै अहिले गर्नेछौँ अनि यसलाई फेरि पनि परमेश्वरको हातमा आराधनामा हामी सबै प्रार्थनामा उहाँले अगाडि गरिदिनुहुनेछ।
पास्टर आमाहरू पनि अगाडि आउनु।
पवित्र आत्मा परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ प्रभु। आज बडो सुन्दर प्रभु चर्च भवन यहाँ निर्माण हुँदै गर्दा प्रभु तपाईँ बडो खुसी हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। अनि तपाईँले भन्नुभएको छ तिमीहरू यो भवनमा म मेरो उपस्थिति दिनेछु भनिकन तपाईँले भन्नुभएको छ। अनि सुलेमानले जसरी भवन अर्पण गरिराखेका थिए, उहाँले यसरी प्रार्थना गरे, प्रभु यो भवनमा जसले पाप गरेर आउँछ उनीहरूको पापलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, जो टुटेको हृदय भएर आउँछ उनीहरूको हृदयलाई प्रभु तपाईँले हिल गर्नुहोस् भनिकन अनि सुलेमानले यसरी प्रार्थना गरेको छ। अनि त्यो भवनलाई समर्पण गरेको छ प्रभु। आज यस भवनलाई समर्पण गर्दै गर्दा प्रभु तपाईँको शक्तिशाली उपस्थितिलाई प्रभु हाम्रो बिचमा हामी निम्त्याउँछौँ। किनभने जब सुरुमा प्रभु तपाईँले अदनको बगैँचा मानिसको बिचमा दिनुभएको थियो, तर मानिसको पापको कारणले गर्दा अदनको बगैँचालाई गुमाइ पठाए, तर परमेश्वरले आफ्नो उपस्थिति दिन्छु भनिकन म मेरो भवनमा उपस्थिति दिन्छु भनी।
छौँ भन्ने आशा राखेको छु।
सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई। हालेलुया, हालेलुया, येशूलाई आराधना, आराधना, आराधना येशूलाई। हामी सबै मिलेर भनेछौँ, म रोकिँदिन गर्न तपाईँलाई आराधना। Yes, Lord, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना।
ताराले सन्देश दियो, संसारमा प्रेमको जन्म है भयो।
सरी।
ताराको पछि पछि ज्योतिषी लागे, ताराको पछि पछि ज्योतिषी लागे, येशूलाई भेटी महिमा चढाए, येशूलाई भेटी महिमा चढाए, दुनियाँमा आए मुक्ति है ल्याए, दुनियाँमा आए मुक्ति है ल्याए, यो सन्देश सबलाई सुनाउँछु, यो सन्देश सबलाई सुनाउँछु। स्वर्गलाई छोडेर धरतीमा आए, स्वर्गलाई छोडेर धरतीमा आए, दाउदको सहर।
फोटो चाहिँ नहोला है यहाँ।
छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै येशूको यो गीतैमा। छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै येशूको यो गीतैमा।
यसै कारणले चर्च भवन यो हुनुको कारण चाहिँ हो हामीले परमेश्वरको आराधना गर्नको लागि। अनि दोस्रोमा छ एक दोस्रोमा भेला भएर सङ्गति गर्नुको निम्ति चाहिँ यो चर्च भवन हो। हालेलुया। सङ्गति गर्नको लागि हामी एक दोस्रोमा भेला भएर, क्रिस्चियन हामी भेला भएर अनि परमेश्वरसँग सङ्गति गर्नको लागि चाहिँ यो चर्च भवन हो। अनि तेस्रोमा छ परमेश्वरलाई हामी मिलेर उहाँलाई धन्यवाद दिनको निम्ति चाहिँ यो चर्च भवन हो। हालेलुया। हामी सबैजना मिलेर आज यस चर्चमा आएर परमेश्वरलाई धन्यवाद दिने कार्य गर्नु पनि यो चर्च भवन हो। यसै कारणले गर्दाखेरि हामी यहाँ आएर परमेश्वरले गर्नुभएको सबै कुराको लागि हामी यस स्थानमा आएर परमेश्वरलाई हामी धन्यवाद दिने कार्य हामी गर्न सक्छौँ।
मेरो जीवनको खुसी येशू हुन्, मेरो जीवनको आनन्द येशू हुन्, मेरो जीवनको खुसी येशू हुन्, मेरो जीवनको आनन्द येशू हुन्। मैले रमाउने ख्रिस्ट प्रभु येशू हुन्। मैले रमाउने कारण ख्रिस्ट प्रभु येशू हुन्। मेरो जीवनको खुसी येशू हुन्। मेरो जीवनको आनन्द येशू हुन्।
आज यो हाम्रो चर्च रङ्गुको हाम्रो यहाँ विशेष सुभाष दाजु, उहाँले मलाई धेरै दिनदेखिकै एउटा निमन्त्रणा गर्नुभएको थियो है। धेरैवटा हाम्रो व्यस्तता समय आज मेरो खास कार्यक्रम गोरुबथानमा हाम्रो यो गिरी जयन्तीको कार्यक्रममा उपस्थित रहनुपर्ने थियो। तथापि मैले के सम्झेँ भन्दा अब गिरी जयन्तीमा त्यहाँ यसो साथीभाइलाई पठाएर आफू चाहिँ यतातिर लाग्छु, किनभने मेरो आफ्नो एउटा क्षेत्र र मेरो आफ्नो एउटा परिवार यहाँसँग पनि आज यस कार्यक्रममा सहभागिता अनि सबैसँग भेटघाट पनि हुन्छ। अनि एउटा शुभ कार्यमा म किन उपस्थित नरहनु। अनि सुभाष दाजुसँग मेरो एउटा पारिवारिक सम्बन्ध, उहाँसँग धेरै लामो दिनदेखिको सम्बन्ध, म सभासद हुनुभन्दा अगाडिदेखिकै उहाँसँग मेरो एउटा दाजुभाइको सम्बन्ध गाँसिएकोले अनि सबै तपाईँहरूको अनुहार पनि मैले यसरी देख्न पाएँ। उहाँको निमन्त्रणामा सबै मेरा कुमाईबाट आउनुभएका सबै मेरा पास्टर बाबुहरू हुनुहुन्छ, उहाँसँग मेरो आफ्नो पारिवारिक सम्बन्ध छ। कसैसँग पनि अब म मेरो आफ्नो पक्षबाट मैले सबैसँग एउटा सम्बन्ध राख्ने मेरो एउटा सोच। आज म सभासद भएर मात्र नभएर थाहा छ हाम्रो यहाँ हाम्रो रोलेन बाबु पास्टर बाबु हुनुहुन्छ, यहाँ मणिकुमार दाजु एल्डर बाबु हुनुहुन्छ, यहाँ सुभाष दाजु हुनुहुन्छ, अनि सबै मेरा यताबाट हाम्रो कोपिस हाम्रो बिलिभर चर्चकै उहाँ एउटा पास्टर बाबु हुनुहुन्छ है। र आज यसरी म एउटा आफैले आफैलाई म भाग्यमानी ठान्दछु र यसरी एउटा राम्रो कार्यमा उपस्थित हुन सकेँ।
यदि तपाईँको मण्डलीमा कोही वर्सिपरहरू आराधना गर्ने, गीत गाउन सक्ने इच्छा गर्ने कोही व्यक्तिहरू छन् भने, सेवकाईमा बढ्दै गरेका भाइहरू छन् भने, बहिनीहरू छन् भने तपाईँले पठाउन सक्नुहुन्छ। 2 हप्ता रेसिडेन्सियल हो, त्यहीँ तल बस्नुपर्छ, उनले सर्टिफिकेट पनि पाउँछ। अनि राम्रो कुरा छ, तपाईँको भाइ बहिनीले यदि मोबाइल धेरै चलाउँछ भने त्यहाँ जाने बित्तिकै मोबाइल खोजिदिइहाल्छ, 14 दिन मोबाइल दिँदैन। अनि त्यहाँनिर वर्सिप गर्न सिकाउँछ, प्रार्थना गर्न सिकाउँछ।
काम गर्नुहुन्छ प्रभु परमेश्वर, तपाईँलाई विशेष हामी धन्यवाद दिन्छौँ। आज हामी यो सुन्दर दिन पायौँ र विशेष यो धाप, लर्ड धापमा हामीले साँच्चै यो तपाईँको आफ्नो दासले यो सुन्दर पवित्र भवन, तपाईँको सेवा आराधना गर्ने भवनहरू निर्माण गरे बापत हामी यसरी यो सेवा भवनलाई तपाईँमा समर्पण गर्न हामी विभिन्न टाढा नजिकबाट तपाईँका लोकहरू, तपाईँका अभिषेक जनहरू हामी यहाँ भेला हुन पायौँ प्रभु। धन्यवाद छ यो जमघटको लागि र आजको सम्पूर्ण वचनको सेवाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यीशुकै पवित्र मिठो नाममा आमेन।
आउनुहोस्, यतिखेर भने हामी आफ्नो जग्गामा खडा हुनेछौँ र आशिषमा ग्रहण गरिकन आजको सेवा हामी समाप्त गर्नेछौँ। शान्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सहभागिता अनि शान्ति आजदेखि लिएर उसो तपाईँको दोस्रो आगमनसम्म अनि विश्वव्यापी मण्डलीसँग यस क्षेत्रमा बसोबासो गर्ने सबै मानिससँग सदा सर्वदा बनिरहोस्। आमेन।
आज 27/12/2024 को दिन हाम्रो बिलिभर चर्च रोङ्गुमा यसरी हाम्रो चर्च इनोग्रेसन भयो। एउटा सानो भवन यसरी बन्न सक्यो। आज हामी हिस्ट्री सुन्दै गर्दाखेरि हामी 22 वर्ष भएको रहेछ यो चर्च लगभग इस्टेब्लिस भएको, तर यो समयमा आएर एउटा सानो चर्च भवन बन्न सक्यो र यसरी आज यो चर्च भवनलाई उद्घाटन गरिएको छ। एकदमै प्रभुलाई धन्यवाद भएको होस् र राम्रोसँग उद्घाटन हुन सक्यो। वेदरहरू पनि आज सबै कुरा राम्रो, धेरै दिनको तयारी र अनि प्रार्थनाको उत्तरले गर्दाखेरि यो सबै कुरा सक्सेसफुल हुन सकेको छ। धन्यवाद।
आजको समारोहमा हामीले जतिजनालाई बोलाएको थियौँ मण्डलीहरू, गैरीबाँसदेखि सिलाम चर्च अनि त्यसरी नै कुमाई बेथेल चर्च, युसिएना चर्च, त्यसरी नै सबै सबै चर्चहरूलाई हामीले निम्त्याएको थियौँ। यहाँ रङ्गु एल सदाईहरूलाई पनि निम्त्याएको थियौँ। सबैजना आउन सके। एकदमै प्रभुको उपस्थिति आज हामीले महसुस गर्न पाएका छौँ। अति राम्रो असल मौसम, असल भेटघाट, असल वचन र प्रभुको उपस्थिति हामीले प्रत्यक्ष देखेका महसुस गरेका छौँ।